दर्शकवृन्द नमस्कार। समावेशी सवालमा हार्दिक स्वागत गर्दछु। मेरो नाम हो रोशनी कठेत। दर्शकवृन्द, समावेशी सवाल राष्ट्रिय समावेशी आयोग र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ, राष्ट्रिय समावेशी आयोग 2075 सालमा स्थापना भएको संवैधानिक आयोग हो। यो आयोगले नेपालका ज्येष्ठ नागरिक, अल्पसंख्यक तथा सीमान्तकृत समुदाय, खस आर्य, श्रमिक, किसान लगायतका विभिन्न 11वटा कार्यक्षेत्र बोकेर बनेको आयोग हो र यसले त्यस्ता क्षेत्रहरूका व्यक्तिहरूको राष्ट्रमा सबै तहमा, सबै संरचनाहरूमा समावेशी सहभागिता सुनिश्चित गर्नका लागि भूमिका खेल्ने दायित्व यो आयोगलाई छ। विशेष गरी यो आयोगले आफ्नो कार्यक्षेत्रभित्र रहेर अध्ययन अनुसन्धान गर्ने र कानुन बनाउन सिफारिस गर्ने सम्मको दायित्व बोकेको छ। राष्ट्रिय समावेशी आयोगले आफ्नो दायित्व र मर्म अनुसार काम गर्न सकेको छ। संविधानले परिकल्पना गरेको मर्म र भावना अनुसार राष्ट्रिय समावेशी आयोगले कसरी प्रस्तुत हुने र के के गर्यो, के के गर्न बाँकी छ र कसरी काम गर्नुपर्छ, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर चर्चा र परिचर्चा गर्दैछौँ। मैले स्टुडियोमा तीनजना अतिथिज्यूहरूलाई निमन्त्रणा गरेको छु। आज मसँग हुनुहुन्छ राष्ट्रिय समावेशी आयोगका पूर्व अध्यक्ष डाक्टर रामकृष्ण तिमल्सिना। त्यसैगरी मसँग हुनुहुन्छ संविधान निर्माताका केही भूमिका समेत निर्वाह गर्नुभएका संविधानविद काशीराज दाहालज्यू स्टुडियोमा हुनुहुन्छ भने यसैगरी मसँग हुनुहुन्छ प्रतिनिधि सभाकी माननीय सांसद यशोदा कुमारी बराल। उहाँ कर्णाली प्रदेशकी बासिन्दा हुनुहुन्छ, कालीकोट जिल्लाबाट प्रतिनिधित्व गरेर अहिले संसदमा हुनुहुन्छ र उहाँ आफै पनि अपाङ्गता भएकी व्यक्ति हुनुहुन्छ। आज राष्ट्रिय समावेशी आयोगले कर्णाली प्रदेश र उहाँ जस्ता नागरिकका लागि के गर्दैछ, यो विषयमा सोध्नका लागि मैले उहाँलाई निमन्त्रणा गरेकी छु। तपाईँहरू तिनैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
यहाँहरूसँग कुराकानीको सुरुवात गर्नुभन्दा अगाडि मैले राष्ट्रिय समावेशी आयोगको कार्यक्षेत्रभित्र पर्ने समुदायका केही व्यक्तिहरूसँग समावेशी आयोगको भूमिका र उहाँहरूको अहिलेको अवस्थाका बारेमा केही धारणाहरू लिएकी छु, म यहाँ प्रस्तुत गर्छु। हामीले त्यो धारणा हेरिसकेपछि चाहिँ हामीलाई कुराकानी गर्न पनि सहज हुन्छ भन्ने उद्देश्यले हामी यो प्रस्तुत गर्न चाहन्छौँ। हामी एकैछिन हेरौँ, हुन्छ।
प्रब्लम त धेरै नै छ हैन। अनि मेन प्रब्लम भनेको भौतिक संरचना नै हो। भौतिक संरचनाले गर्दाखेरि हामीले गरिरहेको कतिपय कुराहरू के पनि गर्न नसक्ने अवस्थामा पुर्याइदिन्छ हैन। अब एउटा फिजिकल्ली डिसेबल भनेको मलाई डिसेबल नै हो, ऊ सकिसक्यो जस्तो मलाई लाग्दैन, किनभने मेन्टली ऊ प्रिपेयर छ भने उसले जे पनि गर्न सक्छ हैन। खासमा नलेज हुनुपर्छ, नलेज जे पनि गर्न सक्छ। अनि हाम्रो फिजिकली डिसेबलले गर्दाखेरि नै यो भौतिक संरचनाले गर्दा हामीले धेरै अपर्च्युनिटीहरू पाइरहेको हुँदैनौँ हैन। अनि कहीँ इन्टरभ्यू लिन गयो, काम गर्न गयो, ए हाम्रो अफिस त यस्तो छ, तपाईँलाई त मिल्दैन भन्ने जस्तो कुरा गर्छ। अनि त्यस्तै प्रब्लम भइरहेछ। अब म कलेज पढिरहेको छु, कलेजमा पनि म कतिचोटि मेरो क्लास एक्सेसिबल गराइदिनु, तल सारिदिनु भनेर धेरैचोटि लेटर पनि लेखेँ, गएँ, तर अहिलेसम्म मैले क्लास अटेन्ड गर्न पाएको छैन। त्यो पनि एउटा प्रब्लम नै हो नि त। अब मैले कलेजै नगई सिधै इक्जाम दिन जानुपर्छ क्या, अब सेल्फ स्टडी गर्नुपर्छ। अब कतिको पढ्न चाहे पनि पढ्न पाइरहेको हुँदैन। त्यस्तो कुरामा चाहिँ अब यो समावेशी भयो भने हामीलाई पनि सजिलो हुन्थ्यो कि भन्ने लाग्छ क्या।
राष्ट्रिय समावेशी आयोग पनि महत्त्वपूर्ण छ, किनभने सबै क्षेत्रका मान्छेहरू जहाँ चाहिँ पिछडिएका चाहिँ छन्, त्यस्तै किसिमका मानिसहरूको बसोबास भएको चाहिँ छ। अर्थात् अन्ध अपाङ्गहरू चाहिँ छन्, अपाङ्ग मानिसहरूलाई पनि चाहिँ रेखदेख गर्नुपर्ने छ, पिछडा वर्गहरूलाई पनि हेर्नुपर्ने चाहिँ छ, जातीय हिसाबले पनि पछाडि परेका वर्गहरू चाहिँ छन्, खस आर्य पनि पछाडि परेका चाहिँ छन्, होइन? सबैलाई हेर्नुपर्ने वर्गको निमित्त चाहिँ यो असाध्यै राम्रो चाहिँ आयोग हो, तर चाहिँ यसको उपस्थिति असाध्यै न्यून चाहिँ छ। भनेपछि सुर्खेतमै आयोगको उपस्थिति छैन भने कर्णालीमा पुगे पुगेन शङ्काको घेराभित्र रह्यो।
अहिलेसम्म त हामी मेरो जनताहरूलाई भनिदिएको छौँ, सम्झिएको छौँ, परिवर्तन नगर्ने, लेखापढी नगर्ने, राउट्या घुमन्ती जाति, जङ्गली मान्छे, राउट्याको देउता छँदैन भनी मेरो जनताहरूलाई म भनिराखेको छु। मैले भयासम्म हामी मर्यो भने पछि पछि क्या हुन्छ क्या नै, त्यो पनि केही थाहा छैन। मरेको मान्छे यस्तै यो धरतीमा आउन सक्दैन नदीमा।
अब मल अलिक सस्तो गरेर भने के गर्नु? अब जहाँ जहाँ त्यहीँ पायो भने पाउँदैन, त्यहाँ ब्ल्याकमा किन्नुपर्छ।
ब्ल्याकमा किन्नुपर्छ है? ओहो, अँ त नि।
60 रुपियाँ किलो।
60 रुपियाँ किलो।
20-21को मल 60 रुपियाँ। त्यसबाट त किसिम छैन भन्छ, किसिमको छैन भन्छ, मल सक्यो भन्छ।
दियो भने 5 केजी दिन्छ, लाइन बस्दैन।
बिउ छैन, मल छैन, भने टाइममा बिउ पाइँदैन, मल पाइँदैन, पानी आउँदैन, आकाशे उसको छ, अब के छैन, अब खाना त्यसो छ, अर्का खेती गरो, अब ऊ बिक्दैन, सस्तोमा लान खोज्छन्, अब सस्तो दिनलाई आफ्नो खर्च पनि उठ्दैन। अनि अब के गर्ने, यस्तो जुन सरकार आए पनि खै अब केही ऊ दिएको छैन हामीलाई। अब किसानीहरूलाई न मल पाइन्छ, न बिउ पाइन्छ, न खर्च पर्छ, न केही न केही।
रुखदुख बिमार लाग्यो भने अब के आफैले उपचार गर्नुपर्छ, के पनि हुँदैन।
कुराकानीको सुरुवात म संविधानविद काशीराज दाहालज्यूबाट गर्न चाहन्छु। हामीले केही प्रतिनिधि बाइट पनि लियौँ होइन, उहाँहरूले किसानले भन्दै हुनुहुन्थ्यो मल बिउ पाइँदैन, ब्ल्याकमा किन्नुपर्छ र उत्पादन गरेका उत्पादनहरूले बजार भाउ पाउँदैनन्। श्रमिकले भन्दै हुनुहुन्थ्यो हाम्रो व्यवस्थित छैन हाम्रो पेसा, काम गरेको दिन मात्रै कमाइ हुन्छ र त्यसलाई व्यवस्थित गर्न सकिएको छैन अथवा औपचारिकतामा ल्याउन सकिएको छैन होइन। सबैका आफ्नै किसिमका समस्याहरू छन् र यस्ता खालका वर्गहरूलाई चाहिँ समावेशी बनाउनका लागि अथवा उनीहरूको हक अधिकारका लागि काम गर्न, खबरदारी गर्न वाचडगका रूपमा राष्ट्रिय समावेशी आयोगको स्थापना भयो भनेर हामी भन्दै आएका छौँ। खासमा राष्ट्रिय समावेशी आयोग चाहिँ किन स्थापना भयो अथवा यसको मर्म अनुसार यसले काम गर्न सकेको छ कि छैन? मैले तपाईँलाई यो प्रश्न गर्नुको कारण तपाईँ संविधान निर्माताका पनि विज्ञ सदस्यका रूपमा पनि तपाईँको केही सहभागिता थियो होइन। अब यो आयोगको मर्म र भावना अनुसार अहिले के भइरहेको छ?
लोकतन्त्रको लहर आधुनिक राज्य व्यवस्थाले एक किसिमको अभियानकै रूपमा विश्वमा विस्तार हुँदै गयो। तर लोकतन्त्र भन्ने बित्तिकै सबै वर्ग समुदाय क्षेत्रहरूलाई प्रतिनिधित्व नगरे हुनाले लोकतन्त्रको प्रतिफल सबैले समान रूपमा प्राप्त गर्न सकेनन्। विभेद रहिरह्यो, सही प्रतिनिधित्व भएन, कमजोर वर्गको आवाजहरू राष्ट्रिय मूल प्रवाहमा आउन सकेन। त्यसैले समावेशी लोकतन्त्र, इन्क्लुसिभ डेमोक्रेसी नभइकन लोकतन्त्रको प्रत्याभूति अनुभूति हुन सक्दैन। समतामूलक समाज निर्माण गर्न विभिन्न वर्ग समुदाय क्षेत्रमा जुन किसिमको विभेद छ त्यसको अन्त्य गर्ने, सशक्तिकरण गर्ने, विकास गर्ने, संरक्षण गर्ने र उनीहरूको जीवनस्तर उठाउने यो सिद्धान्तलाई स्वीकार गरेर यो समावेशी प्रकृतिका आयोगहरूको विशेष व्यवस्था गर्यो। यी वर्ग समुदाय क्षेत्रहरू, जुन वर्ग समुदाय क्षेत्रहरू छन्, यिनीहरूको हक अधिकारको संरक्षण चाहिँ सरकारका निकायहरूले सरकारी नीति र कार्यक्रममा पऱ्यो कि परेन त्यसको अध्ययन गरेर सरकारलाई चाहिँ सिफारिस गर्ने यसको कार्यक्षेत्र तोकियो, नम्बर 1। नम्बर 2, नीति कार्यक्रम बजेट बनाउँदाखेरि ध्यान दियो कि दिएन, यिनको उत्थान विकास सशक्तिकरणमा चाहिँ के रह्यो भन्ने कुराको अध्ययन गर्ने, रिपोर्ट गर्ने भन्ने कुरा राख्यो। अर्को प्रतिनिधित्व, निर्वाचनमा तिनै तहका सरकारहरूले जुन प्रतिनिधित्व गर्ने व्यवस्थाहरू छ, त्यहाँ समावेशीकरणको सिद्धान्त छ, त्यहाँ क्लस्टरिङ गरेका छ। त्यसैले यस्ता पक्ष वर्ग समुदायको चाहिँ प्रतिनिधित्व भयो कि भएन त्यसको चाहिँ पुनरावलोकन गर्ने र सिफारिस गर्ने लगायत लगायत सीमान्तकृत वर्ग समुदाय, अपाङ्गता, पिछडा वर्ग सबैका चाहिँ यो अध्ययन गर्ने भन्ने उद्देश्यले राष्ट्रिय समावेशी आयोग, किनभने महिलाको लागि छुट्टै आयोग, दलितको लागि छुट्टै आयोग, थारू, मुस्लिम आदि इत्यादिको अलग आयोग छ।
अनुगमन नियमन गर्ने होइन? हो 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 हो
यसलाई चाहिँ किन भन्दाखेरि छुटेका चाहिँ समुदायहरू, छुटेका वर्गहरू, छुटेका क्षेत्रहरू, जस्तो कर्णाली क्षेत्र औसत दृष्टिकोणबाट त्यो पिछडिएको क्षेत्र छ, भौगोलिक दृष्टिकोणले ठुलो छ, तर त्यहाँनिर यातायातको दृष्टिकोणले, सञ्चारको दृष्टिकोणले, त्यहाँको आय आर्जनको दृष्टिकोणले त्यहाँ गरिबी बढी छ।
हो हो
त्यसैले विशेष रूपमा हेर्नुपर्छ। सबै क्षेत्र वर्ग समुदायलाई समान अधिकार भएन भने लोकतन्त्रको अनुभूति हुँदैन। लोकतन्त्रमा के हुन्छ? पावर सेयरिङ र सबैको समान हक अधिकारको सुनिश्चितता भएको व्यवस्था नै लोकतन्त्र हो भन्या हुनाले कर्णालीको निम्ति छुट्टै किसिमको नीति कार्यक्रम बजेट हेर्ने भयो कि भएन, यसले चाहिँ आयोगले त्यसलाई सिफारिस गर्ने त्यो भन्ने चाहिँ उद्देश्य।
अथवा हेर्ने, नियमन गर्ने,
अब यसको कार्यान्वयनको पाटो कस्तो छ, के छ आदि इत्यादि कार्यकारिणी भूमिका भन्दा पनि यो सल्लाहकारी परामर्शदायी जस्तो मात्रै भाव हुनाले अहिलेको समग्र के देखिन्छ भन्दाखेरि यो समावेशी आयोग प्रकृतिका अन्य आयोगहरूले पनि दिएको धेरै सिफारिसहरू, धेरै अध्ययनहरू चाहिँ सरकार, सरकारी निकाय तत्तले जो कार्यान्वयन गर्नुपर्ने हो।
सुझाव दिने काम मात्रै गरिरहेको अथवा आयोगको भूमिका सशक्त देखिएको छैन होइन?
हाम्रो चाहिँ मुलुकको संविधान उदार, ऐन कानुन पनि बने, राष्ट्रिय समावेशी आयोगसँग सम्बन्धित कानुन 74 सालमै बन्यो, नीतिमा पनि केही कुरा लेख्या हुन्छ, तर कार्यान्वयन पक्ष फितलो भयो।
माननीय यशोदा कुमारी बरालज्यू, तपाईँ कर्णाली प्रदेशबाट अहिले संसदमा हुनुहुन्छ। अहिले नि कर्णालीमा राष्ट्रिय समावेशी आयोगको भूमिका कस्तो पाउनु भएको छ हैन, अथवा कर्णालीमा समावेशिताको सवालमा कसरी काम भइरहेको छ कि छैन, त्यहाँका बासिन्दाले समावेशिताको पक्षमा सरकारले राज्यको महसुस गर्न पाएका छन् कि छैनन्?
अब हुँदै भएको छैन चाहिँ म भन्दिनँ, किनकि समावेशी आयोग र लोकतन्त्रको कारण नै यशोदा बराल जस्तो मान्छे, म शारीरिक रूपमा आफै अपाङ्गता भएको व्यक्ति, अर्को कुरा म एकदम हैन ग्राउन्ड एकदम तलको फ्यामिलीबाट यो प्रतिनिधित्व गर्न पाउँदा यो पनि एउटा चाहिँ संविधान र लोकतन्त्रकै सुनौलो पक्ष हो भन्छु म चाहिँ। अर्को कुरा समावेशी आयोगले जुन बनाएको छ यो कुरा स्वागतयोग्य हो, तर समावेशी आयोगमा धेरै समस्या परेका वर्गहरूलाई एउटै ठाउँमा जोडेको छ। अपाङ्गतादेखि लिएर कर्णाली सबै महिला आयोग जस्तै छुट्टै आयोग एउटा कर्णाली, र म भन्छु अहिले त अपाङ्गता आयोगको म प्रस्तावमा छु सरकारमा, म महिला समिति महिला तथा सामाजिक समितिमा भएको कारणले यो चाहिँ अपाङ्गता आयोग छुट्टै हुनुपर्छ। अघि पनि उहाँले भन्नुभयो कलेज पढेको, म त अलिकति हिँड्न सक्छु, अपाङ्गता भएको कारण म माथि तल हिँड्न सक्ने भएँ। धेरैजना व्हिलचेयर युज गर्ने साथीहरू धेरैजना हुनुहुन्छ, माथि जान सक्नुहुन्न कि। यो कारणले हामीले त अहिले त यो जुन बनिरहेको संरचनामा त अपाङ्गता समावेशी कुनै ठाउँमा पनि छैन। अहिले मन्त्रालयमा पनि अब हामी छैन, एउटा लिफ्टसम्म पनि छैन, अहिले बनाउँदैछ,
अपाङ्गता मैत्री संरचनाहरू अब नयाँ बनेका संरचनामा पनि
छैन। त्यो कुराले चाहिँ समावेशितामा एकदमै अप्ठ्यारो छ। यो कुरा चाहिँ धेरै समस्या छ। अब कर्णालीको मैले विशेष स्थितिबाट अपाङ्गताबाट पनि र पिछडिएको क्षेत्रबाट मैले प्रतिनिधित्व जुन गरेँ कर्णालीबाट, त्यहाँ चाहिँ भएका हरेक समस्या कर्णालीको राज्यको स्तरमा बिचरा मात्रै छ क्या। पहाडलाई तराई बनाउन सक्दैन, भूगोलले त एउटा प्रकृतिले नठगे पनि सुन्दरता दिएको ठाउँ हो कि त्यसलाई कसरी
जिम्मेवारी अगाडि कर्णालीको रटन लगाउने, तर जिम्मेवारी पाएपछि चाहिँ त्यो ठाउँलाई
बिर्सिने। कर्णालीको विषयवस्तु मलाई जति थाहा छ अरूले किताब पढेको हिसाबमा कर्णाली बुझ्दैन नि त। त्यो भएर कर्णालीका हरेक प्रतिनिधित्व गर्ने व्यक्ति राज्य स्तरमा त्यो स्थानमा पहुँच पुगे पनि आफ्नो प्रतिनिधित्व दह्रो रूपमा राख्न नसकेको एउटा कमजोरी। दोस्रो कमजोरी चाहिँ राज्यले हेर्ने दृष्टि नै फरक भयो। काठमाडौँका 10वटा क्षेत्रलाई जति बजेट उठाइन्छ कर्णालीको एउटा क्षेत्रलाई दिन्छ। मेरो कालीकोटमा एउटा क्षेत्र छ, एउटा क्षेत्रलाई दिएको बजेट जुन राज्यले दिएको हाम्रो एउटा वडा पनि विकास हुँदैन क्या त्यो कुराले।
अथवा राज्यबाटै विभेदमा छ कर्णाली भनेर
छ। राज्यले बजेट विभेदीकरण हुनुपर्छ विकास गर्ने हो भने। अब यहाँ चाहिँ 10वटा क्षेत्रलाई क्षेत्र त त्यो हुँदैन, हाम्रो जनसङ्ख्याको आधारमा होइन कि भूगोलको आधारमा चाहिँ बजेट हुनु पर्यो भन्ने माग हो मेरो चाहिँ।
प्राकृतिक रूपमा सम्पन्न राज्यले लगानी
छ, भएन, लगानी सुनिश्चितता हुनुपर्छ। अर्को कुरामा राज्यको कर्णालीको 3वटा कुरा गर्नै पर्ने, सडक त भइहाल्यो पहिलो कुरा रह्यो। दोस्रो कुरा भनेको एउटा हामीले बाल शिक्षा छ नि, बाल शिक्षामा पनि हामीले एउटा शिक्षा राम्रो छैन कि अहिले एउटा घरमा बाहिरनिर पढाइरहेछ, नर्सरी नै गतिलो नभएपछि त माथि उत्पादन हुने कुरा राम्रो होइन। अर्को कुरा शिक्षामा लगानी अनिवार्य हुनु पर्यो क्या बाल शिक्षाबाट।
शिक्षामा पनि लगानी गर्नु पर्यो।
अर्को कुरा बर्थिङ सेन्टर भनेको त अनिवार्य हो। मेरो आमाले 11वटा बच्चा जन्माउनु भएको, मेरो 4वटा मात्रै छौँ। त्यही समस्याको कारण मेरो भाइ बहिनी 6वटा 7वटा धेरै छ, अहिले पनि छ।
बाल मृत्यु दर धेरै छ,
सुनिरहनु भएको छ, सुत्केरी हुँदा हिजो अस्ति नै आमा बचाउन सक्यो, बच्चा सकिएन। कर्णालीमा हिजो अस्ति अर्को पनि हाम्रो 3वटा घटना हिजो अस्ति नै यही महिनाभित्र भइसक्यो होइन। त्यो अवस्थामा चाहिँ एउटा बर्थिङ सेन्टर भए पनि त त्यहाँ सामान्य स्वास्थ्य चौकी पनि छैन क्या, त्यो चाहिँ अनिवार्य हुनुपर्ने। एउटा एम्बुलेन्सको व्यवस्था छैन एउटा वडामा। म राज्यमा अहिले नीतिगत निर्णयमा लानुपर्छ भन्छु।
कर्णालीमा शिक्षा र स्वास्थ्यका दृष्टिकोणले पनि पछाडि
होइन, सबै कुरामा चेतना हिसाबले धेरै माथि छौँ। किन भन्दा कारण छ त्यो, हामीले धेरै बाटाहरू क्रस गरेर यो ठाउँमा पुगिसक्यो, हामीले भोगिसकेका हुन्छौँ नि, अरूभन्दा चेतनशील छौँ क्या। म कर्णालीको मान्छे पछि छैन, चेतनशील छौँ, तर त्यो चाहिँ हामीले जुन पाउनुपर्ने सेवा सुविधा त्यो अवसर नपाएर पछि परेको। अर्को कुरा चाहिँ हामी निश्चित मान्छे राज्यमा पुग्यौँ आफ्नो लागि मात्रै होइन, त्यहाँ ठाउँको लागि हामीले
कर्णालीकै प्रतिनिधिहरूले पनि कर्णालीलाई उठाउन सकेनन् अथवा आवाज उठाउन सकेनन्।
हामीले दासत्व, मैले अघि भने नि दासत्व के, म कुनै पार्टी छु भने निश्चित मान्छे भोलि केही भन्ने हो कि त्यो ठाउँको, मैले त्यहाँको प्रतिनिधित्व गर्छु भने मेरो होइन कि म पार्टी होइन, अब जनताको लागि हो। म कर्णालीका पिछडिएका क्षेत्र र पछि परेको वर्गको लागि म आवाज उठाउन यहाँ कानुन बनाउन हो नि। समावेशी आयोगले चाहिँ कर्णालीमा छुट्टै होइन कि यी सबै समस्या परेका ठाउँमा राज्यले एकै ठाउँमा जुन थुप्र्याइएको छ नि, यो कुराले समाधान हुँदैन। समावेशिता आयोगमा एउटा अपाङ्गता भएको व्यक्तिहरू त्यहाँ जाँदा म एउटा समस्या परेर गएको थिएँ, केही कुरा उहाँलाई विज्ञतै नै अलिक कमजोर छ क्या, त्यो ठाउँमा गर्ने कुराहरू जति छ नि एउटा टेबल मात्रै छ, त्यो कुराले चाहिँ सम्भावना देखिएन।
अथवा जिम्मेवारी दियो होइन, तर अधिकार दिएन।
जिम्मेवारी दियो, कार्यान्वयनमा भएन, त्यो सबै समस्याको थुप्रो भयो क्या म्याम। कति काम गर्न सक्नुहुन्छ, थोरै ठाउँ छ, फराकिलो ठाउँ छैन, त्यसले चाहिँ कति क्षेत्र अधिकारभन्दा बाहिर छ नि त, त्यो भएर छुट्टा छुट्टै आयो।
हुन्छ हुन्छ।
यस्तो सम्बन्धित ठाउँमा फरक आयोग हुनुपर्छ भन्ने मेरो चाहिँ माग हो राज्यलाई।
डाक्टर रामकृष्ण तिमालसिनाज्यू, तपाईँ राष्ट्रिय समावेशी आयोगको पूर्व अध्यक्ष हुनुहुन्छ। समावेशी आयोग त स्थापना गरिदिएको छ, तर समावेशी आयोगले गरेका कामहरू प्रभावकारी देखिनन् अथवा समावेशी आयोगको भूमिका कहाँनिर छ भन्ने चाहिँ महसुस गर्न सकेनन् भनेर त्यो आवाज पनि उठ्ने गरेको छ। तपाईँ के भन्नुहुन्छ, समावेशी आयोगले के गर्दै गर्यो अथवा के तपाईँको कार्यकालमा के के भयो? तपाईँले अहिले पनि त तपाईँले छोडेर गए पनि तपाईँले नजिकबाट निहालिराख्नु भएको छ, समावेशी आयोगलाई कसरी काम गर्दैछ, मर्म र भावना अनुसार दायित्व अनुसार काम गर्न सकेको छ?
नेपालको संविधान 2072 को सबैभन्दा ठुलो विशेषता भनेको समावेशी लोकतन्त्र हो। त्यही समावेशी लोकतन्त्रको मर्म अनुरूप विभिन्न थेमेटिक आयोगहरू गठन भए। तीमध्ये सबैभन्दा धेरै क्षेत्राधिकार भएको राष्ट्रिय समावेशी आयोग हो। यसको 11वटा क्षेत्रमा यसको क्षेत्राधिकार पर्दछ। केही क्षेत्राधिकार वर्गीय छ, जस्तो पिछडा वर्ग छ। केही क्षेत्राधिकार जातीय छ, जस्तो खस आर्यको इस्यु छ। केही क्षेत्राधिकार भूगोलको छ, जस्तो कर्णाली।
कर्णाली जस्ता पिछडिएका क्षेत्र,
केही क्षेत्राधिकार अवस्थाको छ, जस्तो सिनियर सिटिजन, अपाङ्गता भएको व्यक्ति, होइन।
ज्येष्ठ नागरिक हो, किसान, श्रमिक
त्यो बाहेक काशीराज दाल सरले भन्नुभयो, अब पेसागत पनि छन्, अब किसान छ, श्रमिक छ, अनि त्यहाँ कोही पनि लेखिएन, जस्तो लैङ्गिक अल्पसङ्ख्यक, होइन, पिछडिएको वर्ग, अति पिछडिएको वर्ग, सीमान्तकृत वर्ग, र कोही परेन भने त्यो राष्ट्रिय समावेशी आयोगको क्षेत्राधिकारमा पर्छ।
हो, हो,
यसैले अल इन्क्लुसिभ एस्पेक्ट छ। त्यो यदि त्योभन्दा पनि बाहेक इन्टरसेक्सनालिटीको कन्सेप्ट छ, जस्तो महिला आयोग छ, तर कर्णालीको महिला त समावेशी आयोगको अधिकार क्षेत्रमा पनि पर्छ।
हो,
अपाङ्गता भएको व्यक्ति छ, त्यो जहाँको भए पनि राष्ट्रिय समावेशी आयोगको क्षेत्राधिकारमा पर्छ। त्यसरी इन्टरसेक्सनालिटीको इस्युज पनि छ। यो अर्थमा हेर्दा नेपालको लोकतन्त्रलाई सामाजिक न्यायको परिदृश्यबाट साह्रै महत्त्वपूर्ण भूमिका खेल्न पर्ने यो आयोग हो संवैधानिक रूपमा। संविधानको परिकल्पना त्यो हो।
हो,
तर व्यवहारमा के भयो भन्दा हाम्रो संवैधानिक परिकल्पना र व्यवहारको बिचमा ठुलो खाडल छ, अन्तर छ।
अन्तर भयो,
एक त यसलाई सिफारिस गर्ने अधिकार छ, यसले गरेको सिफारिसहरू म्यान्डेटरी रूपमा लागू हुनुपर्थ्यो,
त्यो भएको छैन।
त्यो म्यान्डेटरी लागू भएको छैन,
सिफारिस गरिएको छ, लागू भएको छैन।
लागू भएको छैन।
के के सिफारिस गरियो, के के लागू भएको छैन भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, रिजर्भेसनको सन्दर्भमा स्पष्ट नीतिको हामीले सिफारिस गरेका थियौँ। राउटेको नीति नै बनाएर राउटे संरक्षणको, राउटेको पनि आवाज सुन्यौँ, हामीले नीति बनाएरै पेस गऱ्यौँ नेपाल सरकारलाई। त्यो राउटेको नीति अहिलेसम्म एडप्ट भएको छैन। हामीले खस आर्यको नेपालभरिको स्थितिको जात गोत्र सब त्यो दर्ताको लागि पेस गऱ्यौँ, त्यसको सूचीकरणै भएको छैन। नेपाल राजपत्रमा प्रकाशित गरेर सूचीकरण गर्नुपर्ने हुन्छ। हामीले किसानहरूको बारेमा ठुलो सिफारिस गरेका छौँ। अपाङ्गता भएको व्यक्तिको बारेमा एकदमै लङ डिटेल सिफारिस हामीले गरेका छौँ। अनि श्रमिकहरूको बारेमा हामीले कुरा उठाएका छौँ। डक्टरहरूको वर्किङ आवरको बारेमा हामीले सिफारिस गरेका छौँ। 2 दर्जनभन्दा बढी एकदम अथेन्टिक सिफारिस राष्ट्रिय समावेशी आयोगले गरेको छ।
यसमा नि कारण के हुनसक्छ? तपाईँहरूलाई जिम्मेवारी दिएको छ, तपाईँहरूले सिफारिस पनि गर्नुभयो विभिन्न अध्ययन अनुसन्धान गरेर, तर कार्यान्वयन भएन भनेपछि यसमा समस्या कहाँनिर हो? तपाईँहरूको सेवा
यसको समस्या के छ भन्नुहुन्छ भने नेपालको सरकार, नेपाल राष्ट्र अझै राष्ट्र बनेको छैन व्यवहारमा। एकाउन्टेबिलिटीको पर्सपेक्टिभबाट हामीहरूले दिएको सिफारिसहरू अटोमेटिकल्ली गभर्मेन्टले हेरेर कुन ठिक कुन बेठिक, कुन अहिले गर्न सकिन्छ कुन सकिँदैन अध्ययन गर्नुपर्छ नि, त्यो चासो देखिँदैन। सरकार के गर्छ, रिपोर्ट लिन्छ, तर रिपोर्टप्रति गैर जिम्मेवार भन्छ। त्यो स्थिति अहिले देखिएको छ।
एक्सनमा जाँदैन।
इभन पार्लियामेन्टले त्यसले सरकारलाई खबरदारी गर्न सकेको देखिँदैन। त्यसैले नेपालको सोसल जस्टिस प्यारामिटर जुन छ एकदम पुवर छ। यो पुवर किन भयो संविधान नभएर होइन, कानुन नभएर होइन, थाहा नपाएर पनि होइन। यो थाहा पाउँदा पाउँदै, कानुन हुँदा हुँदै, संविधान हुँदा हुँदै पनि त्यो केही नगरे पनि हामीलाई केही हुँदैन भन्ने सरकारी अवधारणाको कारणले गर्दा यस्तो भयो। त्यसकारण गभर्मेन्ट एकाउन्टेबिलिटी धेरै सिरियस इस्यु हो। यो सन्दर्भमा सरकारले त्यत्रो खर्च गरेर संवैधानिक आयोग बनाएको छ, एक्सपर्टहरू समेत राखेर अध्ययन भएको छ, त्यो अध्ययनबाट ठोस सिफारिस भएको छ, त्यो सिफारिसमा long term, middle, mid term, अब सर्ट टर्म समेतको कुराहरू दिइएको छ। सरकारले त्यो युज गर्नुपर्ने हो नि, त्यो युज गर्ने तदारुकता, चासो अथवा त्यो प्रतिको चाहिँ जिज्ञासा नै म सरकारमा देखिँदैन। त्यसैले यो इस्यु ल अथवा संविधानको होइन, this is the issue of accountability. नेपालको 74वटा जातहरूको नेपालको सरकारमा, पार्लियामेन्टमा, शासन सत्तामा, ब्युरोक्रेसीमा एकजनाको पनि प्रतिनिधित्व छैन। त्यो नेपालको करिब 6-7% पपुलेसन हुन्छ। त्यो पपुलेसन 2007मा नेपालमा लोकतन्त्र आएर अहिले हामी 2082-83मा छौँ। 76 वर्षसम्म पनि एकजना मान्छे पनि शासन सत्तामा, प्रतिनिधित्वमा, गभर्मेन्ट अथवा पब्लिक जबमा नहुनु भनेको त्यहाँभन्दा अदूरदर्शी कुरो के हुन्छ? हामीले जनसङ्ख्या नै तोकेर त्यो कुरो बताएका छौँ। उनीहरूको एउटा क्लस्टर बनाउन सकिन्थ्यो नि, त्यो क्लस्टरलाई कसरी मेनस्ट्रिमिङ गर्ने राज्यमा भनेर भन्न सकिन्थ्यो नि। तर त्यो किसिमको चासो, त्यो किसिमको इच्छा देखिएन। यो प्रतिनिधि सभाको पनि चासोको विषय हो। त्यहाँ सामाजिक समिति छ, त्यो सामाजिक समिति छ, त्यो समितिले त्यो अध्ययन गरेर गभर्मेन्टलाई घचघच्याउनु पर्थ्यो। तर हाम्रो दुर्भाग्य के छ भने पार्लियामेन्ट्री कमिटीले घचघच्याउँदा पनि सरकारले कान सुन्दैन। यो कटु यथार्थता हो, यो कटु यथार्थता हो।
आयोगहरूलाई पत्याएनन् नेतृत्वले भन्न खोज्नु भएको तपाईँले। समावेशी आयोगलाई विभिन्न 11वटा क्षेत्र, त्यसमा पनि जातीय हिसाबले, वर्गीय हिसाबले, भूगोलका आधारमा विभिन्न तरिकाले होइन, पेसाका आधारमा पनि जिम्मेवारी दिएको छ। तपाईँहरूले हामीले प्रशस्तै गरेका छौँ तर कार्यान्वयन गर्ने पाटोबाट चाहिँ भएन अथवा सरकारले गरिदिएन भन्ने तपाईँको भनाइ, तपाईँहरूले काम चाहिँ कसरी गर्नुहुन्छ त?
आयोगहरू सबै आयोगलाई, राष्ट्रिय समावेशी आयोगलाई मात्रै होइन, सरकारले बजेटको चाहिँ एकदमै मिनिमम बजेट एलोकेसन गरिरहेछ। दोस्रो, तिनलाई जुन किसिमको स्ट्याटसमा ट्रिट गर्नुपर्थ्यो, त्यहाँ कुन लेभलको कर्मचारीहरूको दरबन्दी चाहिन्थ्यो, त्यो कुनै पनि फुलफिल गरेको छैन। अब रिभ्यू गर्ने चरणमा यी थेमेटिक आयोगहरूको रिलेभेन्स, तिनीहरूले गरेको काम, अहिलेसम्मको स्थिति हेरेर भविष्यमा कुन रूपको चाहिँ आयोगहरू बनाउने हो र इन्टरनेसनल्ली हामीले सोसल जस्टिसको एजेन्डालाई कसरी चाहिँ अगाडि बढाउने हो भन्ने कुरोको स्पष्ट मार्गचित्र जरुरी छ।
राष्ट्रिय समावेशी आयोगले धेरै क्षेत्रमा धेरै कोणबाट धेरै अध्ययन अनुसन्धान गरेको छ र सरकारलाई सिफारिस पनि गरेको छ, तर सरकारले हाम्रो सिफारिसलाई हेरेको छैन अथवा पत्याएको छैन भनेर भन्नुभयो होइन। हामीसँग तीन तहको सरकार छ, काम गर्नका लागि चाहिँ स्थानीय तह छन्, प्रदेश सरकार छ होइन, सङ्घीय सरकार छ र वाचडगका रूपमा अथवा अध्ययन अनुसन्धान गर्न र सिफारिस गर्ने जिम्मेवारी बोकेको आयोगहरूले दिएका सिफारिसहरूलाई सरकारले नजरअन्दाज गर्न मिल्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा व्यवस्थापिका संसदको प्रभावकारिता हुनुपर्छ। संसदप्रति सरकार उत्तरदायी हुन्छ, संसदले सरकार बनाउँछ, सरकारलाई हटाउने अधिकार पनि संसदमै हुन्छ। त्यसैले मान्यजी हुनुहुन्छ, संसदले चारवटा कुरा काम, अहिले जस्तो चाहिँ समावेशी आयोगको रिपोर्ट किन कार्यान्वयन भएन, संसदले चारवटा काम गर्नुपर्छ। नम्बर 1, जनताको आवाज, चाहे त्यो कर्णालीको आवाज होला, चाहे 11वटा क्षेत्र वर्ग समुदाय त्योभन्दा बाहिर लगायतका, यिनको आवाजलाई घनीभूत रूपमा संसद संसदीय समितिमा उठाउनु पर्ने जिम्मेवारी जनताको प्रतिनिधिको अहम सवाल हो, नम्बर 1। नम्बर 2, कानुन बनाउनु पर्ने, विधायक पनि भएको नाताले यो क्षेत्रमा पर्याप्त कानुन छन् कि छैनन्, नीति पर्याप्त छन् कि छैनन्, आयोगले के कुराको चाहिँ सिफारिस गरिरहेछ, त्यसको आधारमा नीति बन्यो कि बनेन, त्यसको आधारमा कानुन बन्यो कि बनेन, त्यसको चाहिँ के भने उठाउनु पर्ने, बनाउनु पर्ने जिम्मेवारी पनि संसदको हो, दोस्रो। तेस्रो, त्यो नीति कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्न चाहिने आवश्यक बजेटहरू, त्यो बजेट स्वीकृत गर्ने, अख्तियारी दिने सबै काम कसको हुन्छ? संसदको हुन्छ। संसदले अख्तियारी नदिएसम्म सरकारले खर्च गर्न पाउँदैन, त्यो अथराइजेसन अफ बजेट त्यो पनि संसदकै हो, तेस्रो। चौथो कुरो, हामीले दिएको निर्देशन, हामीले बनाएको कानुन सरकार र सरकारी निकायले कार्यान्वयन गरे गरेन भनेर त्यसको चाहिँ ओभरसाइट, निगरानी गर्ने काम पनि संसदको हुन्छ। त्यसैले किन कार्यान्वयन भएन भनेर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामीले अनुगमन पनि गर्छौँ, सुपरिवेक्षण पनि गर्छौँ, निगरानी पनि गर्छौँ, प्रतिवेदन पनि दिन्छौँ, तर सरकारले किन गर्दैन भने त्यो बाध्यकारी बनाउन सकिएन।
अब कसरी बाध्यकारी बनाउने?
सरकारले त्यसलाई अहिले संविधानमा चाहिँ त्यो बाध्यकारी व्यवस्था गरिएन।
संविधानमै व्यवस्था छ कि छैन त?
कतिपय के हुन्छ भने कन्स्टिट्युसनल मोरालिटी भन्छ, संवैधानिक नैतिकता भन्छ, त्यो स्वतः सरकारले, सरकारी निकायले संसदले दिएका निर्देशन पालना गर्नुपर्छ, त्यो पार्लियामेन्ट्री चाहिँ एउटा चाहिँ व्यवस्थामा भन्ने चाहिँ एउटा मान्यता हो। त्यसैले मेरो पहिलो आग्रह, संसद प्रभावकारी हुनुपर्छ, सरकार जवाफदेही हुनुपर्छ। आयोगलाई पनि म के आग्रह गर्न चाहन्छु भने आयोगले पनि नीतिहरू नै बनाइदिनु पर्यो, नीतिको मसौदै बनाइदिनु पर्यो। अपाङ्गताको सम्बन्धमा अहिले भएको ऐन कानुनमा छ, यो किसिमको चाहिँ अभाव भयो कानुनमा, यो नीति बनेन।
त्यो अधिकार चाहिँ छ आयोगलाई, होइन?
कर्णालीको सम्बन्धमा स्पेसिफिक नीति यो हुनुपर्छ, कर्णालीको सम्बन्धी छुट्टै एक्ट बन्नुपर्छ, ऐन बन्नुपर्छ। कर्णालीको ऐनको लागि हामीले मसौदा पेस गरेका छौँ, यो मसौदालाई सरकारले चाहिँ अन गरेर पार्लियामेन्टमा लैजाओस् भनेर जे जे, चाहे श्रमिकको होला, किसानको होला, पिछडा वर्ग समुदायको होला, कसारेको होला, विभिन्न, चाहे चाहिँ तपाईँको चाहिँ यो शैक्षिक क्षेत्रको विषय हुन सक्ला अथवा सामाजिक विषय हुन सक्ला, आर्थिक विपन्नताको विषय हुन सक्ला, आर्थिक विपन्नताको चाहिँ मापन के हो त्यसका विषय हुन सक्ला।
अपाङ्गता भएका व्यक्तिको होला।
यो कुराहरू पनि अलि व्यवहारिक रूपबाट हामी धेरै कुरा सैद्धान्तिक रूपमा रेकमेन्डेसन गर्छौँ, अमुक केसलाई पनि हामी ल्याउँछौँ, तर समग्रमा हाम्रो नीतिगतको पुनरावलोकन, ऐन कानुनको पुनरावलोकन, बजेटरी पार्टको पुनरावलोकन र त्यसको मापन गर्दाखेरि कति हिजो कति थियो, आज कति भयो। हामीले अब 10 वर्षमा समावेशी प्रकृतिका जति पनि आयोगहरू छन् हामीले के उपलब्धि गऱ्यौँ त?
हाम्रो मुलुकमा भएका आयोगहरूको भूमिका र त्यहाँभित्र कसरी लाभ कति मान्छेले उठाइरहेका छन् भन्ने कुरालाई पनि हेर्न पर्यो,
त्यो हो। आयोगहरूले पनि त्यो भित्रलाई विकास, सशक्तिकरण, उत्थान, संरक्षण, हक अधिकार कार्यान्वयन गर्नलाई आवश्यक नीति, आवश्यक कानुनका मसौदाहरू त्यसलाई दिने त्यो कुरा प्रश्न उठाइराख्नुपर्छ।
सिफारिस गर्न पर्यो।
यो भयो भने तालमेल मिल्छ। हाम्रो तालमेल किन हुन सकेन भने कानुन कार्यान्वयनको मापन पनि हुँदैन। कानुन त बन्छ विधायिकाले, त्यो संसदले गर्नुपर्छ।
तर त्यो मापन कसले गर्ने त? तपाईँ संसदमा हुनुहुन्छ, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ कर्णालीको प्रतिनिधि हुनुहुन्छ र तपाईँ आफै पनि अपाङ्गता भएकी व्यक्ति पनि हुनुहुन्छ र धेरै अपाङ्गता भएका व्यक्तिहरूले आफू अपाङ्ग भएकै कारणले पढ्न पाएका छैनन्, घरमै बसेर पढेर परीक्षा दिनु परेको छ। भर्खरै राष्ट्रिय तथ्याङ्क कार्यालयको मापन अनुसार पनि नेपालमा झन्डै 21% गरिबी दर छ र त्यो सबैभन्दा बढी कर्णाली र सुदूरपश्चिममा छ। तपाईँले यस्तो वर्गको प्रतिनिधिका रूपमा कसरी संसदमा भूमिका देखाउनुहुन्छ, अर्थपूर्ण भूमिका कसरी देखाउनुहुन्छ?
एउटा कुरा चाहिँ अवसर र चुनौती दुइटै छ। मलाई जुन किसिमले त्यो वर्गबाट उठान गरेँ, म एउटा भुइँ मान्छेबाट यो लेभलमा पुगेँ, मैले सबै भोगेर आएको छु। म एउटा साधारण फ्यामिलीबाट प्रतिनिधित्व गर्छु। म कुनै को जे दबाबले त्यो ठाउँमा कसैले गरेर होइन, मेरो आफ्नै मेहनत र मैले बलबुता र परिश्रम र इमान्दारिताको कारणले यो क्षेत्रबाट प्रतिनिधित्व गर्छु।
बलबुताले आउनुभयो।
एउटा कुरा म त्यो लेभलमा, अर्को कुरा म समावेशिताको आधारमा एउटा अर्को कुरा म अपाङ्गता 4 वर्षमा हुँदा म अपाङ्ग भएको व्यक्ति हो, जन्मजात होइन पछि भएको, त्यो कुरा पनि भोगेको छु। अहिले पनि एउटा अपाङ्गता भएको मेरो छोराछोरी छ भन्दा त्यो स्वयं अपाङ्गता भएको व्यक्ति होइन कि उसको फ्यामिलीलाई पनि अरू ठाउँमा धेरै ठाउँमा बन्देज गरेका कुराहरू छन्। तेरो छोराछोरी यस्तो भनेर बुवा आमादेखि आफन्तलाई पनि घृणित गर्ने हाम्रो अहिले पनि त्यो समाज छ। एउटा अपाङ्गता भएको व्यक्तिले चाहिँ अहिले पनि अपाङ्ग कार्डसम्म पनि पाउन सकेको छैन। त्यो चाहिँ भूगोल परिस्थितिको कारणले गर्दा आर्थिक स्तर तल
अथवा राज्यले अपाङ्गता भएका व्यक्तिलाई केही सेवा सुविधा दिएको छ तर परिचय पत्र नै पाउन नसकेको अवस्था छ।
होइन, त्यो सेवा सुविधा दिइसकेपछि अहिले चाहिँ अलि बनाउनुपर्छ भनेर अपाङ्गता भएको व्यक्ति हो भनेर बाहिर ल्याउन खोजेका छन्। अहिले त शिक्षामा त यो सक्दैन भन्ने हाम्रो समाजमा के छ भन्दा अपाङ्गता भएको यसले के गरेर के गर्छ, गर्न सक्दैन बिचरा, यसले हुँदैन भनेर जुनसुकै कुरामा पनि माया र दया देखाएर त्यसलाई पछि पारिएको छ कि। पहिलो कुरा भनेको म भन्छु मानसिक रूपमा जब मान्छे स्वस्थ हुन्छ नि, शरीरको कुनै अङ्गले काम नगर्दा पनि सबै काम संसारको सबै कुरा जित्न सकिन्छ। मेरो एउटा उदाहरण दिन्छु। म यो लेभलमा पुग्दा म सानै हुँदा गाउँको अब मेरो आफन्तले भनौँ आमा दिदीबहिनीहरूसँगै बस्दा म 4 वर्ष अपाङ्गता भइसकेपछि 5 वर्षको थिएँ होला, त्यो अहिले पनि मलाई ताजै छ। यो चाहिँ फलानाको छोरी यस्तो भई भोलि कसरी यसले चाहिँ काम गर्न सक्छ, हाम्रो छोरो यस्तो एक्टिभ छन्, भोलि यसले चाहिँ दुःख पाउने भई यसले चाहिँ उसको कति अभागी भन्नुभयो कि त्यो शब्द मेरो मनमा अहिले पनि ताजा छ। किन भन्दा म उनीहरूभन्दा फरक हुनुपर्छ र फरक प्रतिनिधित्व गर्नुपर्छ भन्दा मैले सायद यो लेभल क्रिएट गरेँ होला।
त्यो भएर जब मान्छेमा इच्छा शक्ति हुन्छ, यो गर्नुपर्छ भनेर लाग्यो भने कुनै असम्भव भन्ने संसारमा केही थोक छैन। र अर्को कुरा बिचरा होइन कि राज्यले अब अपाङ्गता भएको व्यक्तिहरूलाई समावेशिताको आधारमा जुन अघि एकजना सिस्टरले त्यहाँ भनेको मैले कुरा सुने, त्यहाँ चाहिँ हामीलाई सबभन्दा चाहिँ पहिला चाहिँ हिँड्ने बाटोहरू समावेशिताको आधारमा भौतिक संरचना चाहिँ सहज हुनु पर्यो। त्यो कुराले सबै गर्न सक्छ। अपाङ्गता भएको व्यक्तिहरूमा पनि सबै गर्न सक्ने क्षमता हुन्छ, फरक क्षमता, उसमा फेरि इच्छा शक्ति बढी हुन्छ। मैले स्कुल पढ्दाखेरि मैले धेरै पटक दौडमा जितेको छु के, तर मैले किनकि योभन्दा जित्नुपर्छ भनेर मैले भावनात्मक जितेको हो नि त, म शारीरिक रूपमा त अशक्त थिएँ नि त, तर इच्छा शक्ति नै सबैभन्दा ठुलो कुरा हो।
अब हो, यस्तै खालका व्यक्तिहरूलाई चाहिँ अधिकार दिनका लागि, संरक्षण गर्नका लागि र उनीहरूलाई समावेशी राज्यका सबै संरचनाहरूमा सहभागी गराउनका लागि त दायित्व तपाईँले आवाज उठाउन सक्नुहुन्छ, त्यो दायित्व तपाईँसँग छ। अब तपाईँ के गर्नुहुन्छ?
त्यो कुरा चाहिँ मैले भने नि, त्यो मैले फराकिलो स्तरमा मैले गर्ने राज्यका हरेक कानुनमा, अघि सरले पनि भन्नुभयो, बाध्यकारी जुन कानुन छ नि, बाध्यकारी अनिवार्य नै हुनुपर्छ। बाध्यकारी कानुन नभएर पछाडि परेका वर्गलाई समावेशी आयोग जुन थुप्र्याइएको छ नि, म त थुप्र्याइएको भन्छु, राज्यका सबैभन्दा समस्या भएको ठाउँमा तपाईँकोमा 10 जना, अब तपाईँ एउटा बिजनेस नै गर्नुहुन्छ, एउटा व्यापार तपाईँकोमा धेरै हुन्छ, मान्छेहरू धेरै आउँछन् नि, त्यो भयो भने तपाईँले एक्लै सक्नुहुन्न नि। राज्यले सबैभन्दा गलत चाहिँ निर्णय किन गर्यो भन्दा जो पछाडि परेका वर्ग छ उसले चाहिँ एउटा पन्छाउने बाटो राखे हो क्या त्यो आयोग। समावेशी आयोगमा अपाङ्गतादेखि महिला, भूगोल क्षेत्र समेट्न जुन छ नि, राज्यले त्यो पहुँच त्यो स्तरमा कामै गर्न सक्दैनन् क्या। त्यो भनेको छुट्टा छुट्टै आयोग अरूभन्दा पनि यी 4-5 वटा आयोग फरक हुनुपर्थ्यो मेरो माग। पहिलो कुरा अपाङ्गताको कुराहरू इन्डिभिजुअल रूपमा जसले भोगेको, मैले जति भोगेको छ अरू मान्छेले त्यो भोग्न सक्दैन कि।
इन्डिभिजुअल हुनु पर्यो होइन?
अहिले म कानुन बनाउने ठाउँमा आएँ, त्यही भएर महिला तथा सामाजिक समिति मैले रोजेको, त्यसमा पनि सबभन्दा ठुलो फराकिलो छ। तर महिला मन्त्रालयले यो राज्यले हेर्ने दृष्टि महिला मन्त्रालय भन्छ कि सामान्य, तर त्यसमा यति समस्या छ कि हेर्नु, महिलादेखि सबै पछाडि बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्म सबै त्यसमै छ के। तर त्यो एकदमै जेन्युन सबैभन्दा ठुलो समस्या हो क्या राज्यको। तर त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर त राज्यले त्यो हेरेको छैन। हुन त पछाडि परेका वर्ग दिएछौँ नि तपाईँहरूलाई अधिकार भन्ने कुराहरू छ क्या, त्यो कुरा रह्यो। अघि समावेशिताका कुरा गर्नुभयो, जुन समावेशी आयोगमा पछाडि पिछडिएको क्षेत्र भन्छौँ नि, खसारेबाट पनि मैले प्रतिनिधित्व गरेँ महिला, तर खसारे भए पनि पिछडिएको क्षेत्र त्यो तलको वर्ग के, हामी जुन माथि उठेका वर्गहरू छौँ त्यो प्रतिनिधित्व राख्न सक्ने उनले फाइदा लिइरहेछन् कि। पछि परेका वर्गहरूले त एउटा नागरिकता लिनलाई पनि 4 दिन हाम्रो त कुर्नुपर्ने स्थिति छ कि, पहुँच आधार पहुँच पनि पुग्दैन।
भूगोलका कारणले।
त्यो किसिमले म भन्छु त्यहाँ समावेशिताभित्र पनि क्षेत्रवर्ग म कर्णालीकै हुने बित्तिकै म सक्षम छु भने त्यसको प्रतिनिधित्व छुट्याउनुपर्छ कि, त्यसमा पनि वर्गीकरण हुनुपर्छ भन्छु म चाहिँ। म अपाङ्गतै भएको व्यक्ति छु भने मैले अहिलेसम्म राज्यको सेवा सुविधा पढाइमा चाहिँ लगेँ होला होइन, अरू चाहिँ मैले लगेको छैन नि भत्ता यस्तो, अरू जो सक्दैन उसलाई दिनु पर्यो नि त, जसले सक्दैन मैले सक्छु भने मैले हरेक काम गर्न सक्छु भने मैले लानुपर्छ,
जसलाई वास्तविक रूपमा अनुदान आवश्यक पर्छ, संरक्षण आवश्यक पर्छ, उनीहरूलाई दिनु पर्यो, उपलब्ध गराइनु पर्यो र पहिचान पनि गर्नु पर्यो।
पर्छ दिनु पर्यो। मैले त्यो अपाङ्गताको नाममा चाहिँ म गर्न सक्छु भनेर मैले फाइदा लाने होइन नि त, जसलाई जे आवश्यकता पर्छ त्यसमा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू। अर्को कुरा कर्णालीका हरेक कुरा संरचनामा अघि पनि भनिसकेँ, बजेट विभेदीकरण नभएर कर्णालीमा विकासमा कसैले सपना नदेख्दा पनि हुन्छ, म गर्छु भनेर बिचरा नभन्दा पनि हुन्छ। म त राज्यलाई यो हिजो पनि मैले भनेको थिएँ, बाहिर बस्दा मैले हरेक पटक हाम्रो संसदहरूलाई भनेको कुरा यो, अहिले पनि त्यो कुरा हो। हामी कर्णाली समृद्ध हुनलाई बजेट विभेदीकरण हुनैपर्छ। कर्णालीलाई काम गर्न भनेको भूगोलको आधारमा बजेट बढी जानैपर्छ र स्वास्थ्य, शिक्षा र जुन यतायतका यी तीनवटा कुरामा जब हामी सक्षम हुन्छौँ नि यो कुरामा हो।
हस्, हुन्छ।
अर्को कुरा भनेको कर्णालीका हस्पिटलहरू जुन छन्, जिल्ला अस्पतालसम्म एउटा सामान्य उपचार 13, 14, 15 बेडको हस्पिटल अनिवार्य नै आवश्यकता हो। अर्को कुरा कर्णालीमा अहिले त सेनाको हेलिकप्टर अलिअलि जान्छ, तर एउटा हेलिकप्टरको पनि अनिवार्य आवश्यकता हो। त्यो मर्न हामीले एउटा उपचार नै नपाएर के गाउँबाट जिल्ला हस्पिटल ल्याउन हामीलाई एक दिन लाग्छ होइन, त्यो जिल्ला हस्पिटल पुर्याउँदै मान्छे मर्छ। त्यस्तो भएको व्यक्तिलाई चाहिँ अब 4 लाख सुर्खेत ल्याउनलाई 4 लाख रुपियाँ तिर्नुपर्छ, त्यो त आर्थिक अवस्था पनि छैन नि त। सरकारले एउटा चाहिँ हवाई यातायातको पनि अनिवार्य व्यवस्था गर्यो भने हामी धेरैले ज्यान जोखिम अहिले दुर्घटना परेका, म उतिखेरै 9 दिन लगाएर कर्णाली चिसापानी मेरो घरबाट अहिले त 6-7 दिन छ, पहिला 9 दिन लान्थेँ म अपाङ्गता हुँदाखेरि। त्यो बेला म टाइममा उपचार पाएको भए म अपाङ्गता नहुन पनि सक्थेँ नि त होइन। त्यो कारणले मै छु उदाहरण, 9 महिनापछि काठमाडौँ पुर्याउनु भएको थियो बुवाले, नभएपछि यो समस्या देखिआयो नि त। हो यस्तो म जस्तो फेरि धेरै व्यक्तिहरू सामान्य दुर्घटनाबाट पनि फेरि अपाङ्गता भएर जीवनभर दुःख पाउन नपरोस् हो। यो कुराले चाहिँ राज्यले हेर्ने दृष्टिकोण बिचरा भन्दा पनि त्यहाँको क्षमता कम चाहिँ छैन, कर्णालीको व्यक्तिमा क्षमता कम होइन, तर राज्यले हेर्ने आर्थिक कुरामा सबलीकरण गर्नको लागि राज्यको हेर्ने दृष्टिमा अलि बजेटमा विभेदीकरण जब आउँछ अनि कर्णाली आफै समृद्ध हुन्छ भन्ने चाहिँ मेरो चाहिँ आकलन हो।
हुन्छ राष्ट्रिय समावेशी आयोगलाई चाहिँ नीति बनाएर कानुनै बनाउन सक्ने र सिफारिस गर्न सक्ने त्यो दायित्व छ र मस्यौदा नै तयार गरेर सरकारलाई बुझाउन सक्ने जिम्मेवारी अथवा अधिकार छ भनेर उहाँ दाहाल सरले पनि भन्नुभयो होइन। अब समस्याहरू धेरै छन् र तपाईँहरूले पनि काम गर्दै हुनुहुन्छ, तर तपाईँहरूले गरेका कामहरू चाहिँ कार्यान्वयनमा आएका छैनन्, सुझावहरू सरकारले कार्यान्वयन गरेको छैन। हामीसँग जस्तो एउटा राउटे समुदायको प्रतिनिधिले सबैले माग गर्दै गर्दा उहाँले के भन्नुभयो भने होइन, हामी चाहिँ पढ्दैनौँ, हामी चाहिँ जङ्गलमै घुम्न पाउनुपर्छ, हामी उपचार गर्दैनौँ अथवा हामी यत्तिकै घुमेर नै जीवन बिताउँछौँ भनेर उहाँले भन्नुभयो होइन। यस्ता खालका समुदायलाई पनि व्यवस्थित गरेर कसरी राज्यको पहुँचसम्म पुर्याउने होइन, तपाईँहरूले चाहिँ नीतिगत रूपमा नै काम गर्न पर्ने देखियो। अब के गर्न सुझाव दिनुहुन्छ तपाईँ पूर्व अध्यक्ष पनि भएका कारणले राष्ट्रिय समावेशी आयोगले के गर्न पर्छ?
सरकारको धारणा पोजिटिभ हुनुपर्छ, कार्यक्षेत्र अनुरूपको बजेट र दरबन्दी हुनुपर्छ, सिफारिस गरिएका कुराहरू लागू हुनुपर्छ, लागू हुन नसक्ने भए कारण दिनुपर्छ, के कारणले लागू हुन सक्दैन भन्ने कुरो हुनुपर्छ। क्षेत्राधिकारमा परेका यी विभिन्न वर्गहरूको इन्टरसेक्सनालिटी भन्छ, उही वर्गभित्र पनि कोही धनी छ कोही गरिब छ एउटै वर्गमा। जस्तो महिला भनेर पुगेर नि धनी महिला पनि छ काठमाडौँमा भएको, गरिब महिला पनि छ। अपाङ्गता भएको व्यक्तिको पनि क्लासिफिकेसन छ। किसानहरूको पनि ठुला किसान पनि छन्, मझौला किसान पनि छन्, साना किसान पनि छन्। अब दलितकै कुरो गर्नुहुन्छ भने तराईको दलित र पहाडको दलितको बिचमा फरक छ, गरिब भन्ने छ। अब गरिबको परिभाषा आजसम्म नेपाल सरकारले गरेको छैन, को गरिब हो भन्ने,
अथवा कतिसम्म भयो भने गरिब भन्ने?
को चाहिँ गरिब हो र कति गरिबी भयो भने के पाउने हो, त्यो किसिमको मापदण्डै विकास गर्न सकेका छैन।
सरकारले वर्षको 70-72 हजार भन्दा कम खर्च गर्नेलाई गरिब भनेर अहिले वर्गीकरण गर्नुपर्छ।
होइन, स्पष्ट अहिलेसम्म छैन। Even government of Nepal does not know is poor, को गरिब हो भन्ने स्पष्टसँग देखिने राज्यको नीति छैन। यो स्थिति भएको हुनाले गर्छु भन्ने कमिटमेन्ट छ। अहिले नयाँ सरकार छ, यसले चाह्यो भने अहिले 100वटा बुँदाका कुराहरू गरिरहेछ, चाह्यो भने यसले गर्न नसक्ने कुरा, पैसा आवश्यक पर्ने र राष्ट्रसँग कम पैसा भएको कारणले गर्न नसक्ने कुरालाई विचार गरेर प्रायोरिटीमा जानुपर्छ। कुनै चिजहरू छ जसलाई पैसै चाहिँदैन, कमिटमेन्ट मात्रै भए पुग्छ, त्यो चिज त भइहाल्नु पऱ्यो नि। यसरी प्रायोरिटाइज गरेर
जस्तै तपाईँ पैसा नचाहिने तत्काल दृढता भए पुग्ने विषयमा कस्तो कस्तो विषयमा चाहिँ काम गर्नुपर्ने सुझाव दिनुहुन्छ?
अब जस्तो टिकट दिनु पर्यो, उदाहरणको लागि चुनावमा टिकट दिनु पर्यो, अब महिलालाई दिनु पर्यो, दलितलाई दिनु पर्यो, अपाङ्गता भएको व्यक्तिलाई दिनु पर्यो भने त्यसलाई अहिले पैसा चाहिँदैन, मान्छे सेलेक्ट गर्ने मन भए पुग्छ होइन। अब त्यो त इन्क्लुजन त हुने भयो, सजिलै हुने भयो। अब नीति नभएको ठाउँमा नीति बनाउन सकिने भयो, अनि प्रायोरिटी फिक्स पनि गर्न सकिने भयो, फर्स्ट सेकेन्ड थर्ड भनेर भन्न सकिने भयो। प्रतिनिधित्व नभएको वर्ग र क्षेत्रलाई यति प्रतिनिधित्व अनिवार्य गर्ने भनेर पोलिसीबाट गर्नु पर्यो, त्यसलाई पैसा चाहिँदैन होइन। यस्ता यावत कुराहरू छन् जसले गर्दा राज्य उपरको स्वामित्व भाव ती व्यक्ति र त्यो वर्ग त्यो समूहमा हुन्छ। त्यसैले मैले के भन्ने गरिरहेको छु आजकल भने बुद्धि भएर मात्रै, इन्फर्मेसन भएर मात्रै पुग्दैन, चेत खुल्नुपर्छ। पहिला त गभर्मेन्टको प्रधानमन्त्रीदेखि मन्त्री परिषदले यसको अनरसिप लिनुपर्छ। त्यसपछि अहिले नै काशीराज सरले भन्नुपर्छ राम्रोसँग, पार्लियामेन्टले पटक पटक खबरदारी गर्नुपर्छ। पार्लियामेन्टमा हाजिरै देखिँदैन। मै कतिपटक पार्लियामेन्टको कमिटीमा गयो, पार्लियामेन्टेरियनहरूले त इस्यु नै बुझाएको हुँदैन, उही पदको कारणले मात्रै कुरा गरिरहेको हुन्छ, तर त्यो इस्युको भित्र पस्न खोज्दै खोज्दैन। इस्युको भित्र पस्न खोज्नु पर्यो र सबै आफ्नो दाल रोटीमा सीमित भएको व्यक्तित्व लाग्छ कि राष्ट्रप्रति चिन्तित व्यक्तित्व, आफ्नो जिम्मेवारीप्रति चिन्तित व्यक्तित्वको त्यहाँ अभाव छ। त्यो कुरो खुलाउनु पर्यो र भएन भने त्यो एकाउन्टेबिलिटीमा त्यसलाई टेस्टिङ गर्नु, अडिट गर्नु पर्यो कि। त्यसैले खबरदारी नै ठुलो कुरा हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा म सरसँग एउटा कुरा सोध्न चाहन्छु। काशीराज दाहालज्यू जो संविधानविद हुनुहुन्छ, सुशासनविद पनि हुनुहुन्छ होइन, अब आयोगहरूको भूमिका प्रभावकारी बनाउनलाई होइन कसरी काम गर्नुपर्छ, तपाईँको सुझाव के छ, अथवा यी आयोगहरू नै चाहिँदैनन् के भन्नुहुन्छ? नयाँ सरकार बनेको छ होइन, आयोगहरूलाई कसरी चलायमान बनाउने छोटोमा भनिदिनु होला अन्त्यमा।
नम्बर 1, संविधानले समावेशी लोकतन्त्रको निम्ति कस्तो नीति र कानुन बनाउनु पर्छ भनेर जे अपेक्षा गरेको छ त्यो पहिले बन्नु पर्यो, पुनरावलोकन हुनु पर्यो, नम्बर 1। नम्बर 2, कार्यान्वयन भयो कि भएन त्यसको अध्ययन अनुसन्धान गर्ने जिम्मेवारी भएको आयोगले सूक्ष्म अध्ययन गर्नु पर्यो र व्यवहारिक कार्यान्वयनको सुझाव दिनु पर्यो। 2, आयोगले दिएका सिफारिस सुझावहरू कार्यान्वयन हुने, सरकारले गर्ने, सरकारी निकायले गर्ने बाध्यात्मक कानुन व्यवस्था हुनुपर्छ। 3, र आयोगलाई आवश्यक पर्ने बजेट, जनशक्तिको उचित व्यवस्थापन हुनुपर्छ। 4, धेरै आयोग राख्दैमा समस्याको समाधान हुँदैन। त्यसैले राष्ट्रिय मानवाधिकार आयोग छ, विषयगत प्रकृतिका विभिन्न आयोगहरू छन्। अघि पनि प्रश्न उठ्यो, एउटै विषयको डुप्लिकेसन भएको छ। त्यसैले योग्य व्यक्तिहरूको चयन, नीति र कानुन स्पष्टता, आवश्यक बजेटको प्रबन्ध, दक्ष जनशक्तिको व्यवस्थापन र मूल कुरो सरकारको प्रतिबद्धता, संसदको प्रभावकारिता, नागरिक समाजको चाहिँ रखवारी प्रश्न उठाइराख्नु पर्यो।
हुन्छ, तपाईँहरू तिनैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले समावेशिताका लागि राष्ट्रिय समावेशी आयोगको भूमिका कति सशक्त छ र आगामी दिनमा समावेशी आयोगले कसरी काम गर्नुपर्छ भन्ने विषयलाई केन्द्रितमा राखेर, केन्द्रमा राखेर कुराकानी गर्यौँ। आजलाई समावेशी सवाल यति नै। आगामी एपिसोडमा हामी अर्को विषयवस्तु लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।